युवासँग उम्मेदवार कार्यक्रमका सभापति बहिनी नाओमी लामा, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरू, बागमती प्रदेशका सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म इन्द्र कमल बुढाथोकीको तर्फबाट जय नेपालको न्यानो अभिवादन स्वीकार्नु। जय नेपाल। अब यो फागुन 21 गतेको निर्वाचनको लागि आज राप्ती नगरमा बहिनी नाओमीले यो मान्छेको उपस्थिति देख्दा मलाई लाग्यो कि अब यो अब की बार गगन सरकार भनेर मधेसमा जुन नारा घन्किरहेछ त्यसलाई चाहिँ एउटा इँटा थप्ने काम चाहिँ राजेन्द्र बुर्लाकोटीको जितले चाहिँ सुनिश्चित गर्छ जस्तो लाग्यो। र मलाई आज मैले 19-20 वर्ष पछाडि आज म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य लड्न जाँदै गर्दाखेरि मैले केन्द्रीय प्रतिनिधि बनाएर मलाई सहयोग गरेको भाइहरू यहाँ धेरै छ। त्यो मध्येको युवा परिचालन समितिको संयोजक सुजन नेपालले आज जुन किसिमको के अरे भनाइ राखेर गयो, मलाई अत्यन्त खुसी लागेको छ कि मैले केन्द्रीय प्रतिनिधि लिएर गएको भाइ आज निर्वाचन हाँक्दैछ क्षेत्र नम्बर 1 मा र सुजन नेपाललाई फेरि पनि यो म के अरे मञ्चबाट बधाई दिँदै यो चुनावलाई चितवन क्षेत्र नम्बर 1 को चुनावलाई युवाले अनुशासनमा राखेर, युवालाई अनुशासनमा राखेर राजेन्द्र बुर्लाकोटीको जितको लागि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त्यसमा चाहिँ राम्रोसँग ध्यान पुर्याउनु होला। र चुनावी प्रतिस्पर्धा हो, हिजोको दिनमा टिकट लिने कन्डिसनमा राजेन्द्र दाइ र म सँगै लड्दै थियौँ, अन्तिम अवस्थासम्म म पनि टिकटको लागि लडेको थिएँ, तर टिकट मेरो भाग्यमा भएन। राजेन्द्र दाइले लिएर आउनुभयो, राजेन्द्र आज त्यहाँ हुनुहुन्छ। र मैले मेरो मन तन धन र मैले केले चाहिँ सहयोग गर्न सक्छु राजेन्द्र बुर्लाकोटीलाई सहयोग गर्ने कुरामा म हिजोदेखिबाट 2046 सालदेखिबाट लड्दै गर्दाखेरि इन्द्र कमल बुढाथोकी आज पहिलोचोटि टिकटको लागि दावेदार थियो, टिकट भएन, तर म खुसी छु किनकि राजेन्द्र बुर्लाकोटी हामी तपाईँहरू सबैले माया गरेको आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ। त्यस कारण तपाईँहरूले र म यो युवा साथीहरू मैले आज जति पनि यहाँ देखिरहेको छु, यो युवा साथीहरू तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका यो चुनाव जित्नको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि इन्द्र कमलले के बोल्छ, किरण ओलीले के बोल्छ, देवेन लामाले के बोलेर गयो त्यो कुराले महत्त्व राख्दैन कि उम्मेदवारले आज युवा साथीभाइहरूले चाहिँ बोलेको कुराहरू, युवा साथीभाइहरूले सोधेको कुराहरूमा चाहिँ के एन्सर दिन सक्छ र आगामी दिनमा चाहिँ फागुन 21 गते निर्वाचन निर्वाचित भइसकेपछि राजेन्द्र बुर्लाकोटीको धारणा के हो र के अरे पार्टी र सरकारको धारणा के हो भन्ने कुरा हाम्रो युवा साथीभाइहरूले सोध्दै गर्दाखेरि राजेन्द्र दाइले चाहिँ युद्धका साथ भन्नुपर्छ कि नेपाली कङ्ग्रेसको धारणा यो हो, नेपाली कङ्ग्रेसको सरकार बनिसकेपछि यो गर्न सक्छु अथवा त्यो गर्न सक्छु भन्ने कुरा चाहिँ राजेन्द्र दाइले यो युवा साथीहरूलाई चाहिँ चित्त बुझाएर गर्नुपर्ने आवश्यकता छ। नत्र भने यो फागुन 23-24 म त खासमा भन्यो भने यो जेन्जी जेन्जी भन्छ, म यो जेन्जी जेन्जीवालासँग चाहिँ म त्यति सन्तुष्ट छैन। हाम्रो धेरै जेन्जी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। जेन्जी भने विचारले हुने हो, लडाइँले हुने होइन। तर के भने यो 23 गतेको चाहिँ जेन्जीको आन्दोलन भनेको चाहिँ त्यो चाहिँ लडाइँ थियो जस्तो लाग्छ। त्यसले चाहिँ खासमा जेन्जीलाई केही सुधार गरेको जस्तो मलाई लाग्दैन कि आखिरीमा जेन्जीले 23 र 24 गते रगत बगाए, सरकार बन्यो के त भन्दा एउटा कुनै अमुक दलको सरकार बन्यो, त्यो सरकारको कमान्ड एउटा कुनै दलको हातमा रह्यो र त्यहाँ जेन्जीको केही प्रतिनिधित्व भएन। र रह्यो के त भन्दा त्यही 70 प्लसको मान्छेहरू र त्यही 50 प्लसको मान्छेहरू चाहिँ सरकारमा बस्यो र सरकार हाँक्ने काम गर्यो। आखिरीमा जेन्जीले पायो के त? जेन्जीले केही पनि पाएन। त्यसकारण नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेको छ। नेतृत्व परिवर्तन सँगसँगै नेपाली कङ्ग्रेसले आगामी दिनमा सरकार बनाएर जेन्जीको जुन आवाज थियो सुशासन र भ्रष्टाचार रहित सरकार, त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसको सरकार र गगन सरकारले गर्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई मैले चाहिँ अवगत गराउन चाहेर यो 1 नम्बर क्षेत्रमा हामी धेरै वर्षदेखि पछाडि परेका छौँ। यो पछाडि परेको यो अवस्थालाई अहिले यो फागुन 21 गतेको निर्वाचनमा जसरी कुनै पनि हालतमा युवा परिचालन गरेर हामी सबै यो के अरे युवादेखि बुढासम्मको सबैजना लागेर चुनाव जिताउनु पर्ने आवश्यकता छ। त्यस कारणले तपाईँहरू सबैलाई मेरो विशेष अनुरोध छ, राजेन्द्र प्रसाद बुर्लाकोटीलाई चुनाव जिताउँ। राजेन्द्र बुर्लाकोटीले चुनाव जित्ने होइन, नेपाली कङ्ग्रेसको रुख चिन्हले चुनाव जित्ने हो। नेपाली कङ्ग्रेसको रुख चिन्ह जिताउनको लागि तपाईँहरू हामी सबैजना लागेर जसरी हुन्छ तन मन धनले चाहिँ सहयोग गरेर चाहिँ चुनाव जिताउन अनुरोध गर्दै बिदा हुन्छ। हस्त धन्यवाद।